Good afternoon guys, अभी जा रहे हैं हम गुम्बा की ओर। तो खोदा लेके जा रहे हैं क्योंकि आज आने वाला है अमेरिका का आमा के भन्छ अमेरिका को टिबेटियन रिम्पोचे आएगा। तो अभी जा रहे हैं, वहाँ पहुँच कर मिलते हैं गाइस। गाइस जा रहे हैं अभी। गाइस अभी हम वेट कर रहे हैं। यार ना हो।
हेलो, हम पहुँच गए गाइस।
बिस्तारै बोल। बाहर भी वेट कर रहे हैं गेट पे ही लोग।
हमारे रिम्पोचे।
बना, बना।
के भन्नु?
भर्खर के भन्यो?
हमारे रिम्पोचे पता नहीं कब आएंगे। आएंगे, आएंगे कह रहे थे, हमें मिलते नहीं है। पता नहीं, सब कुछ तैयारी कर चुके हैं, पर रिम्पोचे को वेट करना है। सब लोग आ रहे होंगे, मुझे तो पता नहीं। मुझे भी, मुझे भी, गाइस, मुझे भी। गाइस, यहाँ पर इंसान ज्यादा है।
गाइस, अभी तक नहीं आया है।
पता नहीं, अभी तक वेट करना पड़ेगा। मेरा नाम है वांचेन।
के भन्ने?
गाइस, हमारे ये रिम्पोचे,
बिस्तारै भन्ने।
तिब्बतको चाहिँ एउटा शाक्य गुरुहरूको चाहिँ उहाँलाई चाहिँ एउटा रोयल फ्यामिली नै मानेर आएको धर्मगुरु रहेछ।
हमारे रिम्पोचे आ रहे हैं, लेकिन आ रहे हैं यहाँ पर, वो भी अफ्रीका
सारा विश्वमा नै
अफ्रिका?
अमेरिका, सॉरी, अमेरिका से आ रहे हैं।
गरेर विभिन्न
सबसे बड़े।
इतना दूर से।
उहाँले
इतना दूर से। पता नहीं वहाँ का सीजन क्या होगा और यहाँ का
बोलाउनु भएको रहेछ। त्यसै फेलोसिपको एउटा फेलोसिपको श्रमिक हाम्रो
हेलो, हाय गाइस, आ रहा है गाइस, कितना मजा।
आइपुग्नु भएको छ।
आज हम लोग
शाक्य अभिकर्ता रिम्पोचे उपस्थित हुनु।
हेलो गाइस, ये मेरा भाई।
Hello, hello.
Hello भन।
हेलो।
हेलो गाइस, ये बहुत शर्म हो रहा है, शर्म लग रहा है इसे, है ना? तुम्हें शर्म लग रहा है ना? तो मुझे सब पता है, मैं इसका
र अब केही छिनपछि नै
ये मिर्च पड़ा का है।
आज
गाइस, रिम्पोचे आ रहा है।
होइन, बलिरहेछ बत्ती त।
फर्किन नाम दिएको छ।
तपाईँको गर्नु।
हामी चाहिँ यता बस्छौँ।
पनि हुँदैन। अच्छा, यता यहाँ उभि। यहाँ उभिन।
Buddha's life story. The Buddha's life story is actually an example for what we can do.
भगवान बुद्धको जुन चाहिँ जीवन कथा छ, जुन चाहिँ जीवनको एउटा सार छ, त्यो चाहिँ सबैको निम्ति एकदमै अर्थपूर्ण छ। यो जान्नु सबैले महत्त्वपूर्ण, के अरे अर्थपूर्ण जान्नु बहुत जरुरी छ भनेर उहाँले भन्नुहुँदैछ।
I tell people, you know, Buddha Shakyamuni is not our God.
उहाँले भन्नुहुन्छ कि म मानिसहरूलाई यो कुरा भन्छु कि बुद्ध शाक्यमुनि चाहिँ कुनै भगवान हुनुहुन्न, उहाँले त्यो भन्नुहुँदैछ।
When I say he is not God, meaning he's not a God that we always pray and do nothing.
उहाँको भनाइको सार चाहिँ यो छ कि उहाँ भगवान हुनुहुन्न, हामीले खालि उहाँलाई सधैँ प्रार्थना गरेर, खालि दिनरात पूजा गरेर मात्रै त्यसले पनि केही हामीलाई हासिल हुँदैन, तर हामीले त्यसबाट चाहिँ धेरै कुरा शिक्षा चाहिँ पाउनुपर्छ।
Because what the Buddha is our teacher.
Buddha भगवान चाहिँ हाम्रो एउटा गुरुबाउ हुनुहुन्छ, हामीलाई सिकाउने एउटा गुरुबाउ हुनुहुन्छ।
Because what he taught is something that we practice to become like him.
उहाँले जे सोच्नुभयो, उहाँले जे ज्ञान प्राप्त गर्नुभयो, उहाँले जे यत्रो दिन तपस्या गरेर जे पाउनुभयो, त्यो कुरा चाहिँ हामीले चाहिँ, त्यो कुरालाई चाहिँ हामीले सधैँ नै प्र्याक्टिस गर्नुपर्छ, अर्थात् अभ्यास गरिरहनुपर्छ, अभ्यास गरिरहनुपर्छ, अभ्यास गरिरहनुपर्छ। त्यसबाट चाहिँ हामीले ज्ञान प्राप्त गर्न सक्छौँ।
So that's why we should practice his teachings to become like him, to be free from suffering.
हामीले चाहिँ उहाँको जुन चाहिँ शिक्षा छ, जुन चाहिँ बुद्ध भगवान्ले जुन चाहिँ शिक्षा दिएर गएको छ, त्यो कुरालाई चाहिँ हामीले बुझ्न सक्नुपर्छ। त्यो कुरा बुझ्यो भने चाहिँ हामी जुन चाहिँ दुःखमा भोगिरहेको छौँ, अस्तिको रिम्पोछेले पनि भनेर जानुभएको छ, जुन चाहिँ दुःखमा चाहिँ हामी भोगिरहेको छौँ, त्यहाँबाट चाहिँ हामी मुक्ति पाउन सक्छौँ।
So in order to become like him, we need merit, punya.
त्यसर्थ उहाँले जस्तो सधैँ नै हामीले प्र्याक्टिस गरिरहे, अभ्यास गरिरहे, यो जुन चाहिँ हामीले जुन चाहिँ आध्यात्मिक जुन चाहिँ एउटा ज्ञान प्राप्तिको लागि हामीले सधैँ अभ्यास गरिरहे, किताबहरू पढिरहे, ज्ञानहरू लिइरह्यो भने चाहिँ हामी चाहिँ उहाँ जस्तै ज्ञानी पनि हुन सक्छौँ।
ए, भिडियो बनाऊ, भिडियो बनाऊ।
म विनम्र आग्रह गर्न चाहन्छु।
के हो? भिडियो। म्याम गइसक्यो।
रिम्पोछे भन्नुहोस्। आउनुहोस् यता, आदिमा।
नमो मञ्जुश्री कुमार भूताय। चेदेन खेकी खेन्द्रा भएसर्गी दालुए तिमुक मुन्पा रप्सनले कादाङ तिन्जु सुङलु तोकबाई लोटे पोपे नावा चाल्दु सोल। श्रद्धालु भक्तजन एवं श्रोतावर्गमा महायान बौद्ध धर्मका सार, बोधिचित्त एवं पुद्गल तथा धर्म नैरात्म्य दृष्टि तथा आर्यलोकेश्वर साधना विधिमा आधारित न्युने महायान उपोसथ व्रतको विशेष सोल्देप तथा मोल्लमहरू, जसले अथाह दुःखमय यो भवचक्रका सबैभन्दा नीच एवं दुःखमय अवीचि नामक नरकीय भूमिदेखि भवचक्रकै सर्वोच्च सुख तथा शान्तिका क्षेत्र मानिने भवाग्र नामक देवभूमिमा आफ्नो कर्म तथा क्लेशका कारणवश जन्मेका ती सम्पूर्ण भ्रमित प्राणीहरूका असहनीय दुःख, रोग, अनिकाल, आतंक, महामारी, अकाल मृत्यु, आसक्ति एवं आत्मग्रहहरू प्रहाण गरी ती प्राणीहरू सदाचार, दया एवं सम्यक दृष्टिद्वारा युक्त पारी बुद्ध भूमिसम्म पुन्याउने अभिभार एवं सामर्थ्य बोकेका यस अतुल्य सोल्देपहरूको पाठ गर्न, तदनुरूप आचरण गर्न सकेमा अथवा यथासम्भव सुन्न र सुनाउन सकेमा आधुनिक प्राणीहरू जुन विभिन्न दुःख, कष्ट, समस्या, आतंक एवं राग, द्वेष, मोह र अहंकारको जघन्य जालमा फँसेकाहरूको चित्त कोमल, शान्त तथा परिशुद्ध हुने भएकोले यस्ता गुणद्वारा लाभान्वित तुल्याउन यी लयबद्ध न्युने महायान उपोसथ व्रतका सोल्देप तथा मोल्लमहरू सिडी क्यासेट मार्फत यहाँहरू समक्ष श्री गुरु टाशीले प्रस्तुत गर्नुभएका छन्। यी सोल्देप सुनाउन अगावै हाम्रो अमूल्य मानव जीवन र भावनात्मक बुद्धका शिक्षा सम्बन्धित दिव्यवाणी सुनाउन गइरहेछु। समस्त प्राणीहरूको चोला मध्ये उत्तम चोला हाम्रो मानव चोला नै हुन्, किनकि यो चोलामा सम्पूर्ण दुःख निवारण गरी बुद्धका परम शान्ति भूमिसम्म पुग्न सक्ने लक्षण एवं गुण सम्पन्न मात्र नभएर सम्पूर्ण लौकिक एवं अलौकिक स्थितिलाई बुझ्ने साथै अधिक चेतनशील प्राणी भएकोले सर्वोत्तम चोला हुन् भनी बुद्धवाणी तथा शास्त्रमा पनि उल्लेख छन्। तर हामीमा यो मानव चोलाको विशेषता यथाज्ञात नभएकोले अधिकांश मानिसहरूले यो चोलालाई केवल क्षणिक सुख शान्ति र नाम इज्जत प्राप्ति हेतु मात्र दुरुपयोग गर्छन्। तर त्यस्ता क्षणिक सुख शान्तिहरू त अनित्य, भ्रम अनि सपना जस्तो मात्र हो भनी बुझ्दैनन् र बुझ्न पनि चाहँदैनन्। यसो हुनु नै महाअनर्थ हुनु हो। यसको फलस्वरूप मानिसले दिन प्रतिदिन अकुशल कर्म मात्र सञ्चय गर्दै जाँदा कुशल कर्मदेखि सर्वथा वञ्चित हुन्छ। फलत दुर्गतिमा जन्मी असहनीय दुःखको दलदलमा फसे पश्चात त्यहाँबाट मुक्त हुन त अति कठिन हुन्छ। त्यसर्थ यस्ता भयावह दुर्दशादेखि बाँच्न र आफ्नो अस्तित्व के हो यथावत चिन्न साथै यो मानव चोलालाई सार्थक बनाउन कुन पद्धति अँगाल्नु अत्यावश्यक छ भनी विवेकद्वारा विचार गर्दा सर्वप्रथम असल एवं दक्ष गुरुको आश्रय लिनु र उहाँले देखाउनु भएको सत्य मार्गमा हिँड्नु अत्यावश्यक छ। र अर्को विशेष कुरा यो हो, गृहस्थी वा भिक्षु जसले पनि वास्तवमै परम सुख एवं शान्तिको भूमि प्राप्ति गर्नलाई प्राणी आफ्ना शरीर, वचन र चित्तको स्थिति जे जस्तै भइरहँदा पनि मूल उद्देश्य जो छ त्यसलाई मध्यनजर गरी सदा सर्वदा सोही उद्देश्यमा लक्षित गरिएको सम्यक दृष्टि एवं सम्यक विचारमा अचल रहेर सो सम्यक विचारहरूले युक्त हुनपर्छ। यस किसिमका सन्दर्भमा भगवान बुद्धले पनि असंख्य शिष्यहरूलाई आफ्ना मति एवं इन्द्रिय क्षमता अनुसार सूत्र र तन्त्रका सरल एवं गम्भीर उपदेशहरू प्रशस्त प्रदान गरी बक्साउनु भएका थिए, जसमा चार किसिमका संज्ञा वा विचार उत्पन्न गर्ने क्रममा एक हो। सो संज्ञालाई आधुनिक मानव जातिले चित्तमा उत्पन्न गर्न सकेमा त्यसको फल अप्रमेय एवं अतुल्य हुने भएकोले यी चार संज्ञा सम्बन्धित अमूल्य बुद्धवाणीको व्याख्या गरिरहेछु। सर्वज्ञ भगवान बुद्धले आफ्नो शिष्यहरूलाई सम्बोधन गर्दै यसो भन्नुभयो, राङीला नेपे दुसे के प्रजा, छोला मेङ्गी दुसे के प्रजा, घेवे सिङेला मेन्पा खेबे दुसे के प्रजा, निन्ते न्याम्सो लाङपाला ने न्याब्रा छुबे दुसे के प्रजा। अर्थात् तिमी आफूलाई रोगीको संज्ञा उत्पन्न गर, धर्मलाई औषधिको संज्ञा उत्पन्न गर, कल्याण मित्रलाई दक्ष चिकित्सकको संज्ञा उत्पन्न गर, प्रयत्नपूर्वक धर्म अभ्यास गरेकोलाई रोग निको हुँदै गएको संज्ञा उत्पन्न गर भन्नुभएको हो। हामीहरूमा के के रोग छन् र हामीले आफूलाई रोगीको रूपमा सम्झनु परेको त भन्दा हामी हाम्रै शरीर, वचन एवं चित्तका कर्म र क्लेशकै कारणबाट नै षड्गतिमा जन्मेर अपार दुःख एवं कष्ट पाइरहेका छौँ। यसर्थ जबसम्म हामीले हाम्रो दुष्ट कर्म एवं क्लेशको निरोध गर्ने छैनौँ, तबसम्म षड्गतीय दुःख पनि निरन्तर पाइरहने भएकोले यी हाम्रा दुष्ट कर्म र क्लेशको दुई प्रकार रोग अनि त्यसबाट उत्पन्न भएका सांसारिक दुःख कष्टले पीडित छौँ। यसर्थ हामीले आफूलाई उपचारहीन रोगी सम्झनुपर्छ। विगतमा त हामीले दुर्गतिहरूमा बारम्बार जन्मेर कति र कस्ता कस्ता प्रकारका दुःख भोगेका थियौँ, सम्झेर साध्य छैन। यदि हामीले हाम्रो पूर्व जन्म मात्र गन्ती गर्नलाई यो पृथ्वीको माटो बयरको दाना जत्रो डल्लो पारी एक एक गरी गन्ती गरेमा पनि पृथ्वीको माटो सिद्धिएर जान्छ, तर हाम्रो जन्म शेष नै रहन्छ। ती असंख्य जन्ममा दुःख र कष्ट पाएर रुँदा आँखाबाट अनायास झरेको आँसु मात्र पनि आजसम्म कुनै एउटा विशाल पात्रमा जम्मा भएको भए महासागरको पानी भन्दा पनि धेरै हुने रहेछ। हाम्रो अतीतका यस्तो दयनीय एवं दुःखदपूर्ण स्थिति बुद्धवाणी तथा गुरुका धर्मोपदेशबाट यथावत बुझ्दा बुझ्दै पनि अझै मूर्ख, असम्प्रज्ञ र अचेत भएर सोही दुर्गतिको दुःखद अवस्थामा भौतार्ने माया ममता र सांसारिक पञ्चकाम गुणको सुख मात्र भोग गर्ने इच्छा तथा अविद्याको भयावह अन्धकारमा डुबेर यो अनमोल जीवनलाई दुरुपयोग गरिरहेरै नष्ट गर्छौँ भने हामी पशुभन्दा पनि अत्यधिक मूर्ख हौँ। त्यसर्थ अब उपरान्त आफूसहित सर्व प्राणी यस भवचक्रदेखि मोक्ष प्राप्त गर्नलाई हाम्रामा भएका कर्म क्लेशका रोग एवं त्यसबाट उत्पन्न भएको दुःखको विनाश गर्ने असल औषधि के छ, त्यसको अनुसन्धान गरी जबसम्म कर्म क्लेशको निरोध हुँदैन तबसम्म ती औषधि सेवन गर्छु भनी संकल्प गर्नुपर्छ। भगवान बुद्धले धर्मलाई किन औषधिको संज्ञा उत्पन्न गर्नु भन्नुभएको हो भन्दा हाम्रा सम्पूर्ण कर्म क्लेश एवं दुःखको निरोध गरी मोक्ष दिलाउने एकमात्र असल माध्यम धर्म नै भएकोले हो। सामान्यतः धर्म भन्नाले सबै लौकिक र अलौकिक वस्तुलाई बुझाए तापनि यहाँ शील, समाधि, प्रज्ञा अथवा पुण्य र ज्ञान सम्भारलाई बुझिन्छ। तर संसारमा सम्यक धर्म एवं विपरीत धर्म पनि भएकोले कुन धर्म असल हो चिनेर अपनाउन अत्यावश्यक देखिन्छ। उदाहरणार्थ, हाम्रो तिर्खा मेट्नलाई पानी पिउनु पर्छ। पानी पिउनु पर्यो भन्दैमा खाल्टोमा जमेको पानी, आकाशबाट बर्सेको पानी, खोला नालामा बगिरहेको अशुद्ध पानीहरू पियौँ भने हाम्रो तिर्खा त अवश्य पनि मेटिन्छ। तर यस्तो अशुद्ध पानी सेवन गर्नाले हाम्रो स्वास्थ्यलाई ठुलो क्षति पनि हुने निश्चित छ। तदनुरूप हाम्रो दशा ग्रह रोग हटाउन र इच्छा पूरा गर्नको निम्ति धर्मको नाममा पशु पक्षीहरूको बलि चढाउने, अनावश्यक तप साधनाहरू र विपरीत कर्मकाण्डहरू गर्दा चित्तको आस्था एवं विश्वासको कारणले स्वास्थ्य लाभहरू भए तापनि हाम्रो कुकर्मको फल एक दिन अवश्य पाउँछौँ। त्यसकारण जसरी हामीले तिर्खा पनि मेट्न साथै स्वास्थ्य पनि कुशल राख्न ताजा र शुद्ध पानी पिउँछौँ, त्यसरी नै हाम्रा सांसारिक प्रतिकूल कुरा नष्ट गरी आवश्यकीय धन, सन्तान एवं स्वास्थ्य लाभ गरी मोक्ष पनि प्राप्त गर्नलाई त शुद्ध धर्म अपनाउनै पर्छ। ती शुद्ध धर्म नै शील, समाधि तथा प्रज्ञा हुन्। हामीले अष्टशील वा 10 शील मात्र पनि न्यूने महायान उपोसथ व्रत विधि मार्फत ग्रहण गरेर निर्दोषपूर्वक पालन गर्न सकेमा अन्य कठोर तपस्या एवं साधना नगरी पनि मोक्ष पाउन सक्छौँ। यसको सिङ्गो उदाहरण भिक्षुणी कमलालाई राख्न सकिन्छ। भिक्षुणी कमला पनि एक सुसम्पन्न राजपरिवारकी सुपुत्री थिइन्, तर सांसारिक जन्जालमा फस्नु उनलाई कदापि रुचेन। फलत सर्वस्व त्यागेर उनले एकै जुनीमा न्यूनेको व्रत एवं आर्यलोकेश्वरको साधना गरेर नै दुःखको जड समेत उखाले अनि सर्वथा परम सुखको भूमिमा पुगिन्। उनी मात्र नभएर कयौं साधकहरूले पनि न्यूने व्रतको माध्यमबाट सहजै मोक्ष प्राप्त गरेका छन्। हामीले पनि मोक्षको निमित्त एक चित्त गरेर न्यूने व्रत एवं लोकेश्वर साधना गरेमा निसङ्कोच हाम्रो इच्छा पूरा हुनेछ। त्यसर्थ सर्वप्रथम हामीले शील ग्रहण गरेर शीलबद्ध हुनुलाई शीलहरू के के हुन् जानेर शीलको शिक्षा लिन पर्छ। देङने सोक्चो मिजासिङ सेङ्गी नोर्याङ लङ मिजा ठिकपे छोक्योङ मिचोचिङ जुनगी छिक्याङ मिम्रा हो। क्युन्नी माङपो ङेर तेम्पे छाङनी यङसु पाउरे जा। ठितेन छ्योथो मिजा सिङ देसिन दुमा हिम्बेसे ढिदाङ थेवा गेन्दाङनी घरदाङ लुसो पाउरे जा। अर्थात् प्राण हत्या गर्दिन, चोर्दिन, कामित्याचार गर्दिन, झुटो पनि बोल्दिन र धेरै दोष देखिने जाँड रक्सी आदि मदपान पनि गर्दिन भनी त्याग्नु पञ्चशील हो। त्यसरी अग्लो र राम्रो बहुमूल्य आसनमा बस्दिन, दिउँसोको भोजन बाहेक अन्य अकाल भोजन गर्दिन, अत्तर बासना विभिन्न रत्नले बनेको माला र नाचगानहरू सबै त्याग्नु अष्टशील हो भने अझ भोजन नै ग्रहण गर्दिन र भगवानको स्तुति पाठ बाहेक अन्य एक शब्द पनि बोल्दिन भनी मौन व्रत पालन गर्नु 10 शील हो। यी शील पालन गरी लोभ, रिस, अभिधा, घमण्ड, डाह, स्वार्थ विचार, निन्दा र संकीर्ण दृष्टिहरू सबै त्यागेर मनमा दया, माया तथा प्रज्ञा उत्पन्न गर्न यथाशक्य अभ्यास गर्दै धेरै धेरै सम्पत्ति कमाउने इच्छा त्यागेर आफूसँग भएका धन सम्पत्तिले सन्तुष्ट हुन पनि सिक्न पर्छ। किनकि मन लोभको वशमा परेर सम्पत्ति आर्जन गर्दा सुरुमा, मध्यमा अनि अन्तमा पनि यसको परिणाम दुःखै दुःख हुन्छ। अनि यस्तो किसिमको सांसारिक इच्छाहरू त तिर्खा लाग्दा नुनिलो पानी पिउन सरह पनि हो। अर्थात् तिर्खा मेट्न नुनिलो पानी जति पिउँछ उति नै तिर्खा बढेर आउने हो। त्यस्तै नै यो हाम्रो सबै इच्छाहरू पनि हुनाले कम्ती धनले पनि सन्तुष्ट हुन सकेमा त्यो नै असल हुन्छ। त्यसर्थ धर्म पुस्तकमा पनि धोपे योन्तेन लेन्सा सुदाङडा जिचम चेक्याङ सेपा फेलर ग्युर भनी बताउनु भएका छन्। आज हामी धन सम्पत्ति, नाम, इज्जत, पद अधिकार तथा सन्तानको सुख आदिले सम्पन्न छौँ भने हाम्रो चित्तमा धर्मप्रति आस्था एवं विश्वास कम भएर धर्म एवं धर्मगुरु समेतलाई तुच्छ दृष्टिले हेर्ने तथा अवहेलना गर्ने आदि कुव्यवहार र कुविचारहरू आउन पनि सक्छ। यद्यपि यस्ता कुविचारहरू आएमा तत्काल निरोध गर्नुपर्छ। यो परिवर्तनशील संसारमा कुनै कुराको पनि स्थिरता असम्भव भएकोले हाम्रो श्री सम्पत्तिहरू कुनैको माथि पनि भरोसा र घमण्ड गर्नु सठिक हुन्न। पूर्वकर्मले नै कुनै समयमा सूर्यतुल्य प्रभाईश्वरी रूप लाभ गरी यी जगतहरू देदीप्यमान गरेका त्रिलोकका सम्पूर्ण श्री सम्पत्ति आफ्नो अधीनमा राखेकाहरू पनि पछि कुनै एक समयमा देवभूमिबाट पतन भएर दुर्गतिहरूमा जन्मी आफ्नो हात खुट्टा पसारेको पनि नदेख्ने तथा एक थोपा पानी र एक दाना अन्नसम्म खान नपाएर दुःख र पीडाले अचेत भएकाहरूको उदाहरण थुप्रै पाइन्छ। त्यसर्थ हामी अहिले घडी धनी छौँ भने पनि धनको आडमा ढुक्क मानेर बस्न हुन्न। यथाशक्य धर्म कर्ममा सधैँ संलग्न हुनुपर्छ। हामी गरिब छौँ भने पनि दरिद्रता, लाचार तथा हीन भावना हटाएर तन, मन र वचन सबै धर्म कर्ममा समर्पित गरी मोक्ष प्राप्ति हेतु आचरण गर्छु भनी भावना गर्नुपर्छ। कल्याण मित्र अर्थात् धर्मगुरुलाई किन दक्ष चिकित्सकको रूपमा सम्झनु भनी भगवान बुद्धले आज्ञा गर्नुभएको भन्दा, जसरी रोगीलाई दक्ष चिकित्सकले उनको स्वास्थ्य जाँच आदि गरेर रोगको सही उपचार गर्नुहुन्छ, त्यसरी नै धर्मगुरुले पनि हामीलाई हाम्रा रोगरूपी दुष्ट कर्म, क्लेश तथा दुःखमुक्त पार्न हाम्रो ज्ञान, इन्द्रिय, स्वास्थ्य तथा धनको क्षमता सबैको जाँच गरी सोही क्षमता बुद्धिबल अनुसारका धर्म शिक्षा प्रदान गरी हाम्रा रोगरूपी अकुशल कर्म तथा क्लेशहरूको सही उपचार गर्न पारङ्गत हुनुभएकोले धर्मगुरुलाई दक्ष चिकित्सकको रूपमा सम्झिनु भनी आज्ञा गर्नुभएको हो। त्यसर्थ गुरुमाथि यस्तो महान विचार एवं आस्था राखेर उनको शरण लिनुपर्छ। प्रयत्नपूर्वक धर्म अभ्यास गर्दाखेरि किन भगवान बुद्धले रोग निको हुँदै गइरहेको सम्झिनु भनी आज्ञा गर्नुभएको हो भन्दा, जसरी बिरामीले उपचारको निम्ति नाना थरीका औषधि सेवन गर्दै सो समयमा औषधिलाई निष्क्रिय पार्ने किसिमका खानपान तथा स्वास्थ्यलाई पनि हानि पुन्याउने किसिमका खानपान पनि त्यागेर विधिपूर्वक औषधि सेवन गर्नाले सर्वथा रोगमुक्त हुँदै जान्छ। त्यसरी नै हामीले दृढ विश्वास एवं आस्थासहित विभिन्न दुःख कष्ट सहेर शील समाधि प्रज्ञाका शिक्षा आर्जन गर्दै जाँदा हामी हाम्रा अकुशल कर्म, क्लेश तथा दुःखबाट पनि परिमुक्त हुँदै जाने भएकोले धर्म अभ्यास गर्दा रोग निको हुँदै गइरहेको भावना गर्नु भन्नुभएको हो। यस्ता चार किसिमका महान संज्ञा अथवा भावनाले हामी सधैँ युक्त हुन सकेमा हामीलाई शीघ्र मोक्ष प्राप्त गर्नबाट संसारभरिकै सर्वशक्तिशाली मारको प्रकोपले होस् अथवा दैविक शक्तिले होस्, यी कुनैले पनि वञ्चित गर्न नसक्ने भएकोले हामीले यस्ता भावना उत्पन्न गर्नुपर्छ। अब हामी सबैले यहाँ प्रस्तुत गरिएको न्युनेका यी सोल्देपहरू श्रवण चिन्तन गर्दै मनमा प्राणीप्रतिको मैत्री करुणाको भावना जगाएर चित्तलाई कोमल एवं शान्त पारौँ र सबैको उद्धारको निमित्त एकाग्र चित्त गरेर प्रार्थना गरौँ। भवतु सब्ब मङ्गलम्।
ཡོན་ཏན་རྒྱ་མཚོ་རྒྱལ་བ་འཁོར་བཅས་ལ།
ཞིང་ཁམས་རྒྱ་མཚོའི་མེ་ཏོག་རྒྱ་མཚོའི་མཚོ། ཡོན་ཏན་རྒྱ་མཚོའི་རྒྱལ་བ་འཁོར་བཅས་ལ། དད་པ་རྒྱ་མཚོ་འབུལ་ལོ་གཤེགས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར། པུཥྤེ་པྲ་ཏཱིཙྪ་ཡེ་སྭཱ་ཧཱ། རྒྱལ་བ་རྒྱ་མཚོའི་མཆོད་རྫས་ལས་གྲུབ་པའི། ཞིང་ཁམས་རྒྱ་མཚོའི་སྣང་གསལ་རྒྱ་མཚོའི་མཆོག། ཡོན་ཏན་རྒྱ་མཚོའི་རྒྱལ་བ་འཁོར་བཅས་ལ། དད་པ་རྒྱ་མཚོ་འབུལ་ལོ་གཤེགས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར། ཨཱ་ལོ་ཀེ་ཀྲ་ཏི་ཆ་ཡེ་སྭཱ་ཧཱ། རྒྱལ་བ་རྒྱ་མཚོའི་མཆོད་རྫས་ལས་གྲུབ་པའི། ཞིང་ཁམས་རྒྱ་མཚོའི་དྲི་ཆབ་རྒྱ་མཚོའི་མཆོག། ཡོན་ཏན་རྒྱ་མཚོའི་རྒྱལ་བ་འཁོར་བཅས་ལ། དད་པ་རྒྱ་མཚོ་འབུལ་ལོ་གཤེགས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར། གནྡྷེ་པྲ་ཏཱིཙྪ་ཡེ་སྭཱ་ཧཱ། རྒྱལ་བ་རྒྱ་མཚོའི་མཆོད་རྫས་ལས་གྲུབ་པའི། ཞིང་ཁམས་རྒྱ་མཚོའི་ཞལ་ཟས་རྒྱ་མཚོའི་མཆོག། ཡོན་ཏན་རྒྱ་མཚོའི་རྒྱལ་བ་འཁོར་བཅས་ལ། དད་པ་རྒྱ་མཚོ་འབུལ་ལོ་གཤེགས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར། གནྡྷེ་པྲ་ཏཱིཙྪ་ཡེ་སྭཱ་ཧཱ། རྒྱལ་བ་རྒྱ་མཚོའི་མཆོད་རྫས་ལས་གྲུབ་པའི། ཞིང་ཁམས་རྒྱ་མཚོའི་རོལ་མོ་རྒྱ་མཚོའི་མཆོག། ཡོན་ཏན་རྒྱ་མཚོའི་རྒྱལ་བ་འཁོར་བཅས་ལ། དད་པ་རྒྱ་མཚོ་འབུལ་ལོ་གཤེགས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར། ནୈ་བིདྱེ་པྲ་ཏཱིཙྪ་ཡེ་སྭཱ་ཧཱ། རྒྱལ་བ་རྒྱ་མཚོའི་མཆོད་རྫས་ལས་གྲུབ་པའི། ཞིང་ཁམས་རྒྱ་མཚོའི་རོལ་མོ་རྒྱ་མཚོའི་མཆོག། ཡོན་ཏན་རྒྱ་མཚོའི་རྒྱལ་བ་འཁོར་བཅས་ལ། དད་པ་རྒྱ་མཚོ་འབུལ་ལོ་གཤེགས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར། སབྡ་པྲ་ཏཱིཙྪ་ཡེ་སྭཱ་ཧཱ།
བསོད་ནམས་ཞིང་དུ་གྱུར་པའི་སངས་རྒྱས་ལ། སྣང་ལ་རང་བཞིན་མེད་པའི་གསོལ་མཆོད་འདི། སྣང་སྟོང་དབྱེར་མེད་སེམས་ཀྱིས་འབུལ་ལགས་ན། དབྱེར་མེད་བདེ་ཆེན་ཐུགས་ཀྱིས་བཞེས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར་རཱུ་པ་པྲ་ཏཱིཙྪ་ཡེ་སྭཱ་ཧཱ། བསོད་ནམས་ཞིང་དུ་གྱུར་པའི་སངས་རྒྱས་ལ། སྣང་ལ་རང་བཞིན་མེད་པའི་དྲི་མཆོག་འདི། སྣང་སྟོང་དབྱེར་མེད་སེམས་ཀྱིས་འབུལ་ལགས་ན། དབྱེར་མེད་བདེ་ཆེན་ཐུགས་ཀྱིས་བཞེས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར་གནྡྷེ་པྲ་ཏཱིཙྪ་ཡེ་སྭཱ་ཧཱ། བསོད་ནམས་ཞིང་དུ་གྱུར་པའི་སངས་རྒྱས་ལ། སྣང་ལ་རང་བཞིན་མེད་པའི་རོ་མཆོག་འདི། སྣང་སྟོང་དབྱེར་མེད་སེམས་ཀྱིས་འབུལ་ལགས་ན། དབྱེར་མེད་བདེ་ཆེན་ཐུགས་ཀྱིས་བཞེས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར་ར་ས་པྲ་ཏཱིཙྪ་ཡེ་སྭཱ་ཧཱ། བསོད་ནམས་ཞིང་དུ་གྱུར་པའི་སངས་རྒྱས་ལ། སྣང་ལ་རང་བཞིན་མེད་པའི་རོ་མཆོག་འདི། སྣང་སྟོང་དབྱེར་མེད་སེམས་ཀྱིས་འབུལ་ལགས་ན། དབྱེར་མེད་བདེ་ཆེན་ཐུགས་ཀྱིས་བཞེས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར་ར་ས་པྲ་ཏཱིཙྪ་ཡེ་སྭཱ་ཧཱ། བསོད་ནམས་ཞིང་དུ་གྱུར་པའི་སངས་རྒྱས་ལ། སྣང་ལ་རང་བཞིན་མེད་པའི་རས་མཆོག་འདི། སྣང་སྟོང་དབྱེར་མེད་སེམས་ཀྱིས་འབུལ་ལགས་ན། དབྱེར་མེད་བདེ་ཆེན་ཐུགས་ཀྱིས་བཞེས་སུ་གསོལ། ཨོཾ་ཨཱརྱ་ལོ་ཀེ་ཤྭ་ར་ས་པ་རི་ཝཱ་ར་སྤར་ཤ་པྲ་ཏཱིཙྪ་ཡེ་སྭཱ་ཧཱ། སྣ་ཚོགས་དབང་པོའི་སོ་ཏ་རབ་བཀྲ་བ། གང་ལ་རེག་ན་བདེ་བའི་རྒྱུར་གྱུར་པའི། གོ་ས་རིན་ཆེན་ཟླ་ལས་ཀྱང་ཆེར་བུ། སོགས་པ་དམ་པའི་མགོན་གྱིས་བརྒྱན་པར་ཤོག། ཨོཾ་བཛྲ་བསྟྲ་ཡེ་ཨཱཿཧཱུྃ་སྭཱ་ཧཱ། རྒྱལ་བ་ཆེན་པོའི་རང་བཞིན་དགེ་ལྡན་གྱི།
རིན་ཆེན་བརྗིད་པའི་བཀྲ་ཤིས་བུམ་པ་འདི། སྣ་ཚོགས་བཅུད་ཀྱིས་བཀང་སྟེ་ཕུལ་བ་ཡིས། ལས་དང་ཉོན་མོངས་དྲི་མ་ཀུན་སྦྱངས་ནས། བྱང་ཆུབ་སེམས་ཀྱི་ལུས་ཀྱིས་ལེན་པར་ཤོག། ཨོཾ་བཛྲ་ཀ་ལ་ཤ་ཨཱཿཧཱུྃ།
འཕགས་པ་སྤྱན་རས་གཟིགས་དབང་ཐུགས་རྗེ་ལྡན། འཁོར་དང་བཅས་པ་བདག་ལ་དགོངས་སུ་གསོལ། བདག་དང་ཕ་མ་རིགས་དྲུག་སེམས་ཅན་རྣམས། མྱུར་དུ་འཁོར་བའི་མཚོ་ལས་བསྒྲལ་དུ་གསོལ། ས་བཅུ་རྒྱ་མཚོའི་བླ་མེད་བྱང་ཆུབ་སེམས། མྱུར་དུ་རྒྱུད་ལ་སྐྱེ་བར་མཛད་དུ་གསོལ། ཐོག་མེད་ནས་བསགས་ལས་དང་ཉོན་མོངས་རྣམས། ཐུགས་རྗེ་ཕྱག་གིས་མྱུར་དུ་བདག་བཞེས་ནས། ཐུགས་རྗེ་ཕྱག་ཀྱང་བདག་དང་འགྲོ་བ་རྣམས། བདེ་བ་ཅན་གྱི་ཞིང་དུ་དྲང་དུ་གསོལ། འོད་དཔག་མེད་དང་སྤྱན་རས་གཟིགས་དབང་གིས། ཚེ་